नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। ताजा समाचार र नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को समाचारको साथमा उपस्थित छौँ। कृपया हामीलाई अन्त्यसम्म सुनेर मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला। दुर्गेशको प्रतिक्रिया, यस्ता गीत अरूले पनि गाएका छन्। बीच बीचमा बोलको तीज गीतबाट चर्चामा आएका गायक दुर्गेश थापाले प्रहरी कार्यालय धाउनु परेको छ। उनको पछिल्लो देउसी गीत विरुद्ध उजुरी परेपछि प्रहरीले उनलाई डाकेको हो। अनलाइन खबरसँगको कुराकानीमा थापाले महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुबाट आफूलाई बोलाएको बताए। हो, मेरो गीतको विषयमा छलफल गर्न बोलाउनु भएको छ, कहिले जानुहुन्छ त भन्ने प्रश्नमा थापाले जवाब दिए, हेरौँ कहिले हुन्छ। दुर्गेशलाई प्रहरीले डाकेको समाचार सार्वजनिक भएपछि सामाजिक सञ्जालमा प्रहरीले ठिक गर्यो भन्ने प्रतिक्रिया धेरै आएका छन्। युट्युबमा पनि गीतमाथि अत्याधिक नकारात्मक कमेन्टहरू आएका थिए। त्यसलाई सहन नसकेर दुर्गेशले कमेन्ट बक्स नै खाली गरिदिएका छन्। गीतमा रहेका केही शब्दहरूलाई लिएर आलोचना भएको हो। गीतको मूल भाव नै बियर पिएर तिहार मनाऊ भन्ने खालको छ। खै निकाल गाँजा खानुपर्छ आज जस्ता शब्दहरू पनि छन्। गीतको म्युजिक भिडियोमा युवा युवतीहरू बियर पिएर झुम्बिरहेको देखाइएको छ। कुनै पनि दृश्य सामग्रीमा लागु पदार्थको सेवन गरेको देखाइँदा त्यससँगै सावधानी सन्देश पनि दिनुपर्ने नियम छ, तर म्युजिक भिडियोमा त्यसको पालना गरिएको छैन। तिहारको मर्मनै बिग्रिने गरी गीत बनाएको आरोपका विषयमा दुर्गेशले भने, यस्ता गीत मैले मात्रै होइन, अरू पनि धेरैले गाएका छन्, ठुलो कुरै होइन नि यो। गीतलाई युट्युबबाट हटाउनुहुन्छ भन्ने प्रश्नमा थापाले भने, उहाँहरूले जे भन्नुहुन्छ त्यही गर्छु। दुर्गेशको गीतका विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको थियो। जी प्रकारले महानगरीय अपराध अनुसन्धान महाशाखामा यस विषयमा पत्रचार गरेपछि प्रहरीले दुर्गेशलाई बोलाएको हो। यसअघि दुर्गेशले चलचित्र छ माया छपकैका लागि गाएको प्रबोधनात्मक गीत पनि विवादमा परेको थियो। त्यसमा भने उनले कुनै कानुनी झमेला बेहोर्नु परेको थिएन। हामीले यो खबर अनलाइनखबर.कमबाट जस्ताको तस्तै साभार गरेका हौँ। ताजा समाचार, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला।